त्रिंशो अध्याय नवराज चन्द्रवती मिलन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रवतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन्। नवराज राजाले सम्मान गरी बिछ्याउनमा बसाली चन्द्रवती छेउ सोधे, हे स्त्री, तिम्रो मुख नदेखेको 5 वर्ष भयो, ल्याउन पनि डोलेहरू गएथे, ती पनि फर्केनन्, तिमीलाई किन विलम्ब भयो? किन विलम्ब गर्यौ? म राजा भएको चाल पाइनौ कि? मैले त राज्य भोगले तिमीलाई बिर्सिसकेको थिएँ। साली नदीको तिरमा आए किन एक्लै बस्यौ? मलाई त लावण्य देशका जनताले भनेर पो थाहा पाए, तिमी अघिकी जस्ती छैनौ, तेजवती भइछौ, वृत्तान्त भन भनी आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रवती भन्छन्, हे स्वामी, माइत बसेकै थिए, तपाईँले डोले पठाइदिनु भएछ। राजा भएको खबर तिनीहरूको मुखबाट सुनेर चाँडो बाबा माथिदेखि बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउला भनी हत्तपत्त गरी आएको थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। त्यस वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको डोलीहरूले देखि डोली लड्याए। हामीलाई भोक लाग्यो, केही चिज पाए खाइ आउँछौ, तपाईँ एकछिन यहाँ रहनुहोस् भनी मलाई एक्लै वनमा छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूको संसर्गमा व्रत गरी प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलीहरूको हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई नाना तरहले निन्दा गरी डोलीहरूलाई ज्यादै गाली गरे। मदेखि डराई केही भन्न नसकी आँखाबाट आँसु खसाली डोली बोकी चुप लागि हिँडे। साली नदीमा आइपुगी तर्न लाग्दा आकाशमा चन्दुवा टाँगे जस्तो मेघ उठी ठुलो हुरी बससँग साथै पानी आयो र म डोलीबाट साली नदीको माझमा खसे। डोलेहरूलाई कसो भयो के भयो केही थाहा पाउँदिन। उहाँपछि नदीबाट झिकी कसले पाखामा राख्यो त्यो पनि थाहा पाउँदिन। शरीरमा कहिले मुर्छा हुने कहिले चेष्टा हुने भयो, यही यस्तो हुँ भन्न ज्ञान पनि भएन। नदीको तिरमा रहिरहे। 5 दिन भएपछि कपिल नाउँ गरेको दुई भाइ ब्राह्मण त्यही बाटो आए। कहाँ जान आयो भनी मैले सोधे। ती ब्राह्मणहरूले राजा कहाँ ब्राह्मण भोजनमा जान लागेको हौ भनी उसो भए मलाई केही मागेर ल्याइदेऊ भनी पठाए। ब्राह्मणहरू त्यहाँ गए। ब्राह्मण भोजन गरी फेरि म छेउ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो, तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो। राजमातालाई भनी पकाइराखेको भात रहेछ, ल्याइदिएका छौँ भनी पातमा भात ल्याइदिए। मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। हे त्योदेखि ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोइखा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुकिगयो। त्योदेखि माथिदेखि आए। मुख नधोई खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भनी ठुलो बतास आएर उडाइ लग्यो। तब नाना तरहको तरहले रोई कराई शीत तापी भोक प्यासै महादुःखले बसिरहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएका मैले देखेँ। चार हात पाउ टेकी गए। तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनी सोधे। के पापले म यस्ती भए भने। तब अप्सराहरूले, हामी अप्सरा हौ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयो। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, अब श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस्तै व्रतका प्रभावले सम्पूर्ण पाप नष्ट होला, दुःखका समुद्रदेखि पार होलिस् भनेन्। म यस्तो अवस्था परेको पापिनीले कसो गरी त्यो व्रत गरौँ, म सामग्री कहाँ पाउले, के के चाहिन्छ भनेर अप्सराहरूले सम्पूर्ण व्रतविधि बताएर अप्सराहरू स्वर्ग गए। मैले उनीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिन स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग निको भयो। हात गोडा अघिकै जस्तो भएर आए। अप्सराहरू छेउ गई तिमीहरूले उपदेशले पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरको पूजा गर्ने सामग्री केही छैन, कसो गरौँ भने। अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा लिई सामग्री तुल्याऊ भने। तब साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याएथे। सामग्री सिद्ध भयो। जो जो चिताएको थिए त्यो त्यो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्दैनौ भन्थ्यौ, अब आजदेखि तेरो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूको संसर्गमा व्रत गरे। सम्पूर्ण व्रत गरिसके अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 अक्षता, 8 पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 सुपारी, 8 रोटी सगुन समेत दिनलाई उस बेलामा मेरा कोही थिएनन्। मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा 8 रोटी बगाइदिए। 8 रोटी आफूले फलाहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहे। उज्यालो भयो अनि साली नदीमा स्नान गरी केही खाई माइत जान भनी लाग्दा लोकहरूले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले यस्तो अवस्था कि मलाई उनै श्री ईश्वरी कृपाले अप्सरा र कपिल गोत्रीय ब्राह्मणको उपदेशले यस्तो भए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, यस्तै ईश्वरीलाई कोटी कोटी नमस्कार भने चन्द्रवती रानीले बारम्बार नमस्कार गर्दै भइन्। यति स्कन्द महापुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथां चन्द्रवती राजगृह प्रवेश नाम त्रिंशोऽध्याय।